सुन्यौ? तिम्रै मात्रै झल्को आउँछ दिनमा अनि रातमा, कति खुसी हुन्थे होला तिमी भए साथमा, ए कति खुसी हुन्थे होला तिमी भए साथमा। हे राख अब दिलभित्र अटार है सानो दिपेन दिपेन भनेर नटार।
रमेश दाईको प्रेमिका छ भन्ने मलाई त्यो पहिलो गीत गाइसके पछाडि केही समयपछि थाहा भयो।
हजुर।
त्यस पछाडि इन्द्रेणीमा आइरहनुहुन्थ्यो उहाँ चाहिँ होइन, नन्दा भाउजू होइन, भाउजू भनेर मैले बोल्थेँ होइन, सम्मान गर्थेँ, नमस्ते भन्थेँ, भाउजू नमस्ते भन्थेँ।
हजुर। हजुर। हजुर।
उहाँसँग नि बरु रमेश दाईसँग त्यति कुराकानी हुँदैन थियो, उहाँसँग चाहिँ मेरो गफगाफ भइरहन्थ्यो।
मङ्सिर लाग्यो चिसो बढ्यो साह्रै सताएर, मङ्सिर लाग्यो जाडो बढ्यो साह्रै सताएर, तिमी भए दिन्थ्यौ होला पानी तताएर। हे खुकुरी रममा मह पानी राखेर कल्पना कडा भयो भन्थे म चाखे।
तपाईँहरू बिचमा त त्यस्तो सम्बन्ध त थिएन नि त।
थिएन, कति पनि थिएन होइन।
हो, त्यसो भए त
मैले सबैभन्दा बढी आमालाई माया गर्छु होइन।
हजुर।
यतिखेर आमाको कसम खाएर भन्छु, न मैले उहाँलाई बिहे गरौँ भनेर प्रस्ताव राखेँ, न उहाँले बिहे गरौँ मन पऱ्यो भनेर प्रस्ताव राख्नुभयो होइन।
हजुर।
त्यस्तो प्रस्ताव नै छैन क्या।
उहाँहरूको वैवाहिक जीवन हुँदैछ, तपाईँ जानुहुन्छ कि जानुहुन्न त्यहाँ चाहिँ के छ?
म जान्छु, झन् खुसीले जान्छु, नाच्छु। अहिले अघि अस्तिदेखि हाम्रो प्लान बनाएको छ। भाउजूप्रति नि मेरो उच्च सम्मान छ। दुवैजनालाई वैवाहिक जीवनको शुभकामना दिन चाहन्छु खुसीका साथ।
जीवनको शुभकामना।
मलाई कुनै चित्त दुखाइ छैन, मलाई धोका दिएको होइन रमेश दाइले होइन, किनकि प्रेम नै त्यो किसिमको हामीसँग प्रेम नै थिएन त कसरी धोका दिएको भन्ने।
हजुर। त्यो रमेश भाइलाई गाली गर्नुहुन्छ अहिले कतिले, ए फलानाले छोड्यो, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई मलाई छोडेको, म कहिले चाहिँ उहाँको बन्धनमा थिएँ र म प्रेममै थिइनँ त कसरी छोड्नुहुन्छ?
बहिनी नमस्कार है,
हजुर नमस्कार।
के छ खबर?
अहिले अलिक ठिकै छ, घाँटी अलिअलि दुखिरहेछ।
ठिकै छ है। गीत सङ्गीतप्रति लाग्नुभएको तपाईँ कति वर्ष भयो?
भयो 5 वर्ष 6 वर्ष हुन लाग्यो होला।
5-6 वर्ष भयो है।
हजुर।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो सिन्धुपाल्चोक मेलम्ची इन्द्रावती गाउँपालिका 5।
है। पछिल्लो समय नानीका केही भिडियोहरू आए, विशेष गरी मैले तपाईँलाई किन डाकेँ भने तपाईँ टिकटकमा रोएका केही भिडियोहरूले अनि केही त्यस्ता समाचारहरू बनेका छन् है, त्यो विषयमा पनि म कुराकानी गर्नेछु।
हजुर हजुर
र रमेश प्रसाई भाइको विवाह हुँदैछ, यो विषयमा नानीसँग जोडिएका केही कुराकानीहरू पनि आएका छन् अहिले सामाजिक सञ्जालमा।
हजुर
यो विषयमा तपाईँलाई पनि केही अप्ठ्यारो परेको मैले पाएको छु।
हजुर
यो कुरा तपाईँले आज मजाले क्लियर भनिदिनु होला होइन, रमेशको विषयमा र तपाईँको गीत सङ्गीतको विषयमा पनि म जोड्छु, किनभने तपाईँ गायिका हुनुहुन्छ, भर्खरै मात्रै राम्रो चर्चामा आउनुभएको छ है।
हजुर हजुर।
निराशा नभई मजाले भनिदिनु होला है, हुन्छ?
हुन्छ, भएको कुरा भन्न म डराउँदिनँ।
के छ नानी, तपाईँको टिकटकमा चाहिँ रमेशको विवाह पछाडि कल्पनाले चाहिँ अलिक निराश भएर भिडियो हालेको है, तपाईँहरू बिचमा केही त्यस्तो सम्बन्ध थियो?
केही सम्बन्ध पनि छैन। हाम्रो गीत गाउने एउटा जोडी जमेको हो होइन, एउटा साङ्गीतिक क्षेत्रमा एउटा जोडी जमेको हो।
हजुर।
कुन ठाउँमा कोसँग गएर ठोकिँदा चाहिँ कसको भाग्य बन्छ भन्ने एउटा कुरा मात्रै थियो। उहाँसँग मेरो गीत चल्नु थियो होइन, दुनियाँले चिन्नु थियो, उहाँसँग नाम जोडिनु एउटा संयोग मात्र थियो क्या। तर त्यो किसिमले नाम जोडेन कि हाम्रो साङ्गीतिक क्षेत्रमा चाहिँ गीत गाएर मात्रै नाम जोडियोस् भन्ने हामी चाहन्थ्यौँ।
हजुरले कतिको जानकार हुनुहुन्थ्यो? मलाई चाहिँ पहिले नै थाहा थियो, किनभने म धरानबाटै रमेश भाइलाई चिन्थेँ।
हजुर।
रमेशको प्रेमिका जो भर्खर वैवाहिक जीवनमा चाहिँ उहाँहरू तयारीमा हुनुहुन्छ, यो 22 गते उहाँहरूको विवाह छ, यसमा उहाँहरू प्रेममा हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ तपाईँ जानकार हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
त्यो उहाँहरूको प्रेमिका, रमेश दाईको प्रेमिका छ भन्ने मलाई त्यो पहिलो गीत गाइसके पछाडि केही समयपछि थाहा भयो।
हजुर।
त्यस पछाडि इन्द्रेणीमा आइरहनुहुन्थ्यो उहाँ चाहिँ होइन, नन्दा भाउजू होइन, भाउजू भनेर मैले बोल्थेँ होइन, सम्मान गर्थेँ, नमस्ते भन्थेँ, भाउजू नमस्ते भन्थेँ।
हजुर। हजुर। हजुर।
उहाँसँग नि बरु रमेश दाईसँग त्यति कुराकानी हुँदैन थियो, उहाँसँग चाहिँ मेरो गफगाफ भइरहन्थ्यो।
हजुर।
त्योभन्दा पछाडि हाम्रो हुक्का चिलिमले गीत आइसके पछाडि, केही अन्तर्वार्ता आइसके पछाडि चाहिँ चिनेको मैले, थाहा भएको।
हजुर। विशेष गरी म तपाईँसँग, किनभने तपाईँहरूलाई दर्शकले चाहिँ के चाहनु भएको थियो, एक त एउटा दुईवटा दोहोरी गाउँदैमा वर्षौँ पुरानो उहाँको प्रेमिका होइन, 3 वर्षदेखि उहाँहरू प्रेम सम्बन्धमा हुनुहुन्थ्यो रमेश भाइ र नन्दा सिंह बहिनी होइन।
हजुर हजुर
तपाईँहरूको दुई तिनवटा दोहोरी आयो, त्यो दुई तिनवटा दोहोरीले नै प्रेम सम्बन्धलाई त रोक्ने होइन, होइन? दोहोरी तपाईँहरूको जब थियो तर लभ त अरूसँगै थियो, प्रेम होइन।
एकदम।
तर अहिले के भइदियो भने तपाईँ भर्खरै मात्रै उदाउँदै हुनुहुन्छ, तपाईँमा पनि धेरै यस्ता नकारात्मक कमेन्टहरू आए है। यसले तपाईँलाई असर गर्ला भनेर तपाईँ अलिक निराशा पाएको कारणले मैले केही प्रस्ट्याउनु, रमेशसँग मेरो त्यस्तो केही थिएन, के थियो सत्य तथ्य भनिदिनु भनेर मात्रै बोलाएको हो है।
हजुर हजुर।
के छ त टिकटकमा चाहिँ तपाईँहरू बिचको त्यो टिकटक देख्दाखेरि चाहिँ कहीँ कतै प्रेम भए पो देखिन्थ्यो जस्तो लाग्छ मलाई त। तपाईँले बनाएका ती टिकटकहरू रमेश भाइसँगको है, त्यसमा के थियो त अलिकति?
होइन, टिकटक बनाउँदैमा गीत गाउँदैमा जिन्दगी गीत र टिकटकमा जोडिएको, टिकटक जस्तो गीत जस्तो हुँदैन नि त। सोचे जस्तो जिन्दगी हुन्छ र टिकटक त म जोसँग नि बनाउँछु होइन।
हुँदैन हो। हजुर,
कृष्ण कँडेल दाईसँग नि मैले बनाएछु, तिम्रो लागि म छु यो दुनियाँ छाडिदेऊ भन्नेमा। अब के कृष्ण दाईले त्यो टिकटकै भरमा दुनियाँ छोडिदिएर मसँग लाग्ने हो त? त्यो त एउटा टिकटक त हो।
त्यो पनि हो, एउटा एप्लिकेसन हो होइन।
अब हजुरसँग एकछिनलाई सपोज मानौँ न, तपाईँसँग मैले बदनाम भएँ म तिम्रै कारणले भन्ने टिकटक तपाईँसँग बनाएँ भने कि तपाईँकै कारणले म बदनाम हुन्छु त?
हजुर
त्यो टिकटक टिकटक नै हो क्या, गीत गीत नै हो।
हजुर। तर कहिलेकाहीँ यस्तो हुँदो रहेछ, संयोग ठिक्क भाइको वैवाहिकतिर लाग्नु, तपाईँका त्यस्ता भिडियोहरू आउनु, पब्लिकमा चाहिँ के हुन्छ भने हामी सबै दर्शकलाई बुझाउन सकिँदैन।
हजुर।
उहाँहरूले के सोच्नुहुन्छ भने तपाईँहरूलाई दोहोरीमा हाँसेको देख्नुहुन्छ, तपाईँहरूको दोहोरीमा चाहिँ जोडी जमेको देख्नुहुन्छ होइन। अनि त्यो देखिसकेपछि चाहिँ ओहो उहाँहरूकै विवाह भए, ओहो उहाँहरूकै भए, अनि ठिक्क त्यो विवाह भइसकेको पछि उता हुन लाग्दाखेरि तपाईँको त्यस्तो टिकटक आउँदा चाहिँ मात्र पब्लिक अडियन्स चाहिँ कन्फ्युज हुने भन्ने हो।
यस्तो हो, उहाँले दोहोरी मसँग मात्रै गाउनु भएको होइन होइन, आजभन्दा एक वर्ष अगाडि पनि खिमा रोक्का दिदीसँग नि गाउनुभएको हो होइन।
हजुर हजुर
उहाँसँग नि बिहे गर्छु माया लाउँछु भनेरै गाउनुभएको छ, किन नाम जोडिएन?
हजुर।
त्यस्तो प्रेम भाव राखेर गीत अरूले पनि गाउनु भएको छ, मैले मात्रै गाएको छैन। तर हामी दुईजनाको एउटा, हजुर, हामी दुईजनाको गीतमा चाहिँ एउटा भनौँ न गायन मिल्यो रसायन मिल्यो भने जस्तै हो कि सबै कुरा मिलेर चाहिँ दर्शकले मन पराइदिनु भयो, त्यो नै एउटा ठुलो कुरा हो।
दोहोरीमा गाइने नै लगभग प्रेमलाई नै जोडेर गाइन्छ होइन। हजुर
दर्शक श्रोताले चाहिँ एउटा अपेक्षा गर्न पाउनुहुन्छ।
हजुर
उहाँहरूको अपेक्षा के थियो, रमेश प्रसाईलाई चाहिँ कल्पना दाहालले साथ दियो भने उहाँहरू दुवैजनाको भविष्य राम्रो हुन्थ्यो, देश 3 करोड जनताले मान्नुहुन्थ्यो भन्ने चाहिँ उहाँहरूको अपेक्षा थियो होइन।
हजुर हजुर।
त्यो सोचे जस्तो जिन्दगी छैन होइन।
कहिलेकाहीँ नानी कस्तो हुन्छ भने पब्लिकले त अब दोहोरी भन्ने बित्तिकै एक्लै खेल्न नमिल्ने, दुईजना सहारा चाहिन्छ।
एक्लै खेल्नु।
अब तपाईँले भोलि अन्य चलेको गायकसँग गाउँदा पनि त्यही माया प्रेमकै कुरा हुन्छ कि समसामयिक विषयवस्तु हुन्छ होइन।
हजुर
अब यो पब्लिकले त तपाईँहरूको जोडी हामीलाई पनि मलाई पनि के हो भने जुनसुकै ठाउँमा जाँदाखेरि पनि रमेश भाइ मसँग अलिकति क्लोज हुनुहुन्थ्यो, नन्दा बहिनी पनि हुनुहुन्थ्यो नि, उहाँ हुनेवाला श्रीमती मसँग पहिलेदेखि चिनजान हुनुहुन्थ्यो।
हजुर हजुर
बहिनी त अब हामी इन्द्रेणीमा भेट्दै गरेको होइन। अब यसमा पब्लिकले सोध्नुहुन्थ्यो हामीलाई पनि, ओहो रमेश र कल्पनाको विवाह हुने हो, तर मलाई त थाहा थियो नि रमेशको गर्लफ्रेन्ड चाहिँ कल्पना होइन नन्दा हो होइन।
हजुर हजुर
तर रमेशको त्यो पर्सनल लाइफको कुरा हो, मैले ओहो रमेशको गर्लफ्रेन्ड त्यो हो भन्दै छुट्याउँदै हिँड्ने कुरा पनि भएन।
हो। हजुर, एउटा कुरा के अरे, हामीले गीत गाइसक्यौँ, हुक्का चिलिमले गाइसक्यौँ, त्यही दिनमा मैले पहिलोचोटि भेटेको हो रमेश दाईलाई।
हजुर हजुर
मैले मिडियाहरूमा रमेश प्रसाईज्यू भने पनि मैले दाई नै भनेर सामान्य बोल्दा हामी अफिसमा भेट्दाखेरि रमेश दाई नमस्कार भन्थेँ मैले।
हजुर
उहाँलाई सधैँ सम्मान गर्छु, मैले इज्जत गर्छु होइन। उहाँप्रति सधैँ उच्च सम्मान छ मेरो र नन्दा भाउजूप्रति नि मेरो उच्च सम्मान छ।
हजुर।
दुवैजनालाई वैवाहिक जीवनको शुभकामना दिन चाहन्छु खुसीका साथ।
जीवनको शुभकामना।
मलाई कुनै चित्त दुखाइ छैन, मलाई धोका दिएको होइन रमेश दाईले होइन, किनकि प्रेम नै त्यो किसिमको हामीसँग प्रेम नै थिएन त कसरी धोका दिएको भन्ने होइन।
हजुर। त्यो प्रेम पनि तपाईँहरूको बस्ने समय पनि पुगिसकेको थिएन, साँच्चै भन्यो भने 2-3 महिना पनि भएको छैन होला तपाईँहरू भेटेको होइन।
अनि त हामीले एकअर्कालाई बुझ्दाखेरि होइन, त्यो प्रेम भन्ने कुरा मैले तपाईँलाई पनि गर्न मिल्यो नि त, त्यो किसिमको प्रेम चाहिँ हामी बिच थिएन।
हजुर
रमेश दाईलाई मैले एउटा भनौँ न आफूभन्दा धेरै सिनियर, एउटा 3 करोड नेपालीले रुचाउनु भएको स्पष्ट एउटा प्रष्ट वक्ता हुनुहुन्छ होइन।
हजुर
उहाँको बोलीको म फ्यान भएँ, मेरो गीतको उहाँ फ्यान हुनुभयो।
हजुर। ए
हामी एकअर्काको फ्यान भएर चाहिँ होइन, एकअर्कामा सम्मान मात्र हुन पनि सक्छ, भाग्यले के थाहा कसलाई।
हजुर।
उहाँको मैले पछि थाहा पाएँ कि त्यो गीत गाइसकेपछि त मलाई थाहा भयो नि त प्रेमिका छ भनेर। अनि फेरि म मिडियामा उहाँको त प्रेमिका रहेछ भन्न जाने, उहाँको पर्सनल कुरा त मैले खोल्न मिलेन नि त, उहाँले त खोल्नु भएको छैन भने मैले अधिकार छैन नि त मलाई खोल्नलाई, त्यही भएर पनि म नबोलेको हो।
हो, ठिकै छ। हजुर। तपाईँहरू बिचमा त त्यस्तो सम्बन्ध त थिएन नि त।
थिएन, कति पनि थिएन होइन।
हो, त्यसो भए त
मैले सबैभन्दा बढी आमालाई माया गर्छु होइन।
हजुर
यतिखेर आमाको कसम खाएर भन्छु, न मैले उहाँलाई बिहे गरौँ भनेर प्रस्ताव राखेँ, न उहाँले बिहे गरौँ मन पऱ्यो भनेर प्रस्ताव राख्नुभयो होइन।
हजुर
त्यस्तो प्रस्ताव नै छैन क्या। प्रेम भनेको एउटा मानवताको हिसाबले, भावनाको हिसाबले होइन, एउटा गीत उहाँसँग जोडिँदाखेरि चाहिँ मेरो अझै पनि बढी मलाई नयाँ नेपाली दर्शक श्रोताले चिन्नुभयो, त्योप्रति नै मलाई एउटा रमेश दाईको माया लाग्छ।
हजुर। हजुर। हजुर।
तर त्यो माया लाग्दैमा नेगेटिभ सोच्नु पर्दैन नि त।
तपाईँ 5 वर्ष सङ्गीत क्षेत्रमा चाहिँ एउटा स्ट्रगल गर्नुभयो, यति राम्रो स्वर रहेछ, लाइभ दोहोरी यति मिठो गाउनु हुँदो रहेछ, तर एउटा मान्छेको संयोग क्या तपाईँलाई चर्चामा आउनको लागि प्रेम नभए पनि त्यो एउटा गीत सङ्गीतकै माध्यमबाट रमेश भाइको माध्यमबाट चाहिँ तपाईँहरू चिनिनुभयो होइन?
हजुर हजुर,
यो त खुसीको कुरा हो तपाईँको लागि होइन?
एकदमै खुसीको कुरा।
अब उहाँहरूको वैवाहिक जीवन हुँदैछ, तपाईँ जानुहुन्छ कि जानुहुन्न त्यहाँ चाहिँ के छ?
म जान्छु, झन् खुसीले जान्छु, नाच्छु। अहिले अघि नै अस्तिदेखि हाम्रो प्लान बनाएको छ इन्द्रेणी ग्रुप सबैजना जाने भनेर चाहिँ, किन नजाने, मलाई कार्ड आछ होइन।
हजुर। हजुर।
जीवन विष्ट दाईले मलाई बहिनी बनाउनु भएको छ, उहाँहरू एउटै जग्गाबाट बिहे हुँदैछ मलाई लाग्छ एकै दिनमा धरानबाट, र हामी जाँदैछौँ, किन नजाने र।
हजुर। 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 त्यो नन्डा बहिनी उहाँ त अब तपाईँहरू दुईजनाको बिचमा उहाँलाई पनि गाली गर्ने, कहिलेकाहीँ तपाईँलाई गाली गर्ने, कहिले रमेशलाई गाली गर्ने यो कुरा आएको छ होइन? यसमा के भन्नुहुन्छ?
दर्शक श्रोतालाई के भन्न चाहन्छु भने हजुरहरू दुखी नहुनु होला होइन। कल्पनालाई धोका दियो रमेशले, धोकेबाज भन्नुभएको छ होइन।
हजुर।
हामी त्यो किसिमको प्रेममै परेका थिएनौँ, कसरी धोका हुन्छ होइन।
हजुर।
धोका दिनुभएको होइन होइन। हामीले गीत सङ्गीतमा मसँग गाउनु भएन, मसँग अबदेखि गाउँदिनँ भने भए त्यो गीतमा धोका हुन्छ, जीवनमा धोका हुँदैन नि त।
हजुर।
हामीले त्यो किसिमको लभ परेकै छैन, त्यो प्रेम नै गरेका छैनौँ क्या।
हजुर।
मैले रमेश दाईलाई प्रेम गर्छु, तर दाजुबहिनी या साथीको नाताले एउटा भावना मिलेको हो होइन। तर त्यस्तो प्रेम हामी बिचमा छैन, यहाँहरू स्पष्ट हुनुहोला।
हजुर।
मैले धोका पाएको छैन होइन, उहाँले धोका दिनुभएको होइन, उहाँको प्रेमिका अलरेडी पहिल्यै थियो होइन।
हजुर। हजुर।
अनि त्यो कुरामा हामी कुनै दुई मात्रै छैनौँ। त्यस पछाडि यो दोस्रो भाग गीत गाउँदा चाहिँ उहाँको प्रेमिका पछाडि बस्नु भएर हाँसिरहनु भएको छ हामीले गाउँदाखेरि होइन।
हजुर।
एउटा कथा हो क्या गीत भनेको, गीत भनेको एउटा कथावस्तु बनाएर गाउने हो होइन।
हजुर।
त्यो दर्शकले मन पराउनु भएको हो, उहाँहरूले अपेक्षा गर्न पाउनुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, मलाई थाहा छ होइन।
कस्तो लागिरहेछ पछिल्लो समय तपाईँ चर्चामा पनि हुनुहुन्छ है?
हजुर
यो रातारात मिलेको चर्चा पनि छ तपाईँहरूलाई है, यो कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, एकैचोटि भयो कि कस्तो भने रमेश दाईको बिहेको कार्ड पनि एकैचोटि र हाम्रो त्यो सेकेन्ड पार्ट क्या, त्यो गीत नआइकन चाहिँ रमेश दाईको बिहेको कार्डहरू छ्यापछ्याप्ती भइसकेको थियो होइन।
हजुर।
अनि त्यस पछाडि न्युजहरू आउन थाल्यो, अनि गीत पनि बिहानदेखि न्युज आयो, अनि साँझ चाहिँ गीत हामीले 5-6 बजीतिर राख्यौँ होइन।
हजुर।
त्यो गीत पनि जान थाल्यो, सबैले हेर्नुभयो र कमेन्टमा चाहिँ दुःख लाग्यो, गीत गीत नै रहेछ भनेर चाहिँ धेरैले कमेन्ट गर्नुभयो होइन।
कस्तो हुँदो रहेछ नि बहिनी, त तपाईँहरूले पनि त्यो बिचमा देखिएका दर्शकको कमेन्टहरू तपाईँहरूले रुचाउनु भयो, दर्शकहरूले चाहिँ तपाईँहरूको जोडी खोज्नु भएको छ भनेर त तपाईँहरूले भन्नुभयो, त्यही अनुसारको कमेन्ट पढ्नुभयो, तर तपाईँहरूले प्रष्ट चाहिँ बुझाउन सक्नु भएन कि हामी एकअर्कामा गायक गायिका मात्रै हौँ, हामी दोहोरी मात्रै खेल्ने हो, दोहोरी मात्रै हो।
हजुर
त्यो त कमेन्टको आधारमा त हुने होइन नि। तर तपाईँहरूले चाहिँ हामी चाहिँ यो विवाहसम्ममा चाहिँ जबसम्म उहाँको कार्ड आएन तबसम्म तपाईँहरूको भिडियो चाहिँ कन्फ्युजै हुन्थ्यो क्या, कि बा विवाह नै पो हुने हो कि।
हजुर
आम जनमानसले हेर्ने भिडियोमा रमेश र कल्पनाको विवाह हुने जस्तै खालका भिडियोहरू पनि आउँथे होइन।
हजुर
अब तपाईँहरूकै जसले तपाईँहरूको धेरै भिडियो हेर्नुहुन्छ त्यहीले नै उहाँहरूले नै हो चासो राख्ने त। तर तपाईँहरूले पनि प्रष्ट रूपमा भन्न सक्नुभएको थिएन कि हामी गायक गायिका मात्रै हौँ, हामी दोहोरी नै गीत मात्रै गाएका हौँ, हामी विवाह चाहिँ गर्ने होइनौँ है भनेर चाहिँ हजुरहरूले पनि भन्नु भएन।
हजुर हजुर,
यो कहीँ कतै गल्ती भएको चाहिँ फिल हुन्छ कि हुँदैन यो चाहिँ?
होइन, त्यो एउटा गल्ती पनि हो र होइन पनि है। बिहे हुन्छ हुँदैन भन्दा नि हामीले कुनै अन्तर्वार्तामा चाहिँ बिहे हुन्छ भनेर चाहिँ भनेका थिएनौँ।
हजुर।
भोलिको कुरा के पो हुन्छ के थाहा भनेर भनेका थियौँ हामीले।
पब्लिक चाहिँ जो अडियन्स चाहिँ कन्फ्युज हुनुहुन्थ्यो।
हामीले जन्म मृत्यु विवाह भनेको एउटा लेखान्त हो होइन, ईश्वरको इच्छा हो भनेका थियौँ।
हजुर।
हामीले चाहेर हुँदैन भनेका थियौँ। कुनै अन्तर्वार्तामा हामीले बिहे हुन्छ भनेका थिएनौँ।
तपाईँलाई जोड्छु कि दोहोरीमा चाहिँ तपाईँ र उहाँको भाव, रमेश भाइ त देख्न दृष्टिविहीन हुनुहुन्छ, तर तपाईँको रमेशप्रतिको हेराइ मलाई बिहान भाइले पनि कुरा गरेको थियो होइन, त्यहाँ केही प्रेम भाव पो देखिएको छ कि भाग्य दाई?
हजुर,
म त राम्ररी देख्दिनँ, म देख्दिनँ, तर अरू अडियन्सको कमेन्ट चाहिँ त्यस्तो छ, जसरी कल्पनाले चाहिँ रमेशलाई हेर्छिन् नि त्यहाँ एउटा प्रेम भाव चाहिँ देखिएको छ भन्नुभएको छ है, यसमा के भन्नुहुन्छ तपाईँ?
उहाँलाई मैले त्यस्तो नेगेटिभ तरिकाले चाहिँ हेरेको थिइनँ होइन।
हजुर।
एउटा माया भन्ने भइहाल्छ, मैले तपाईँलाई हेर्ने बित्तिकै त्यो लभ गर्ने जसरी हेरेको त छैन नि त होइन। होइन,
ल ठिक छ। रमेश भाइलाई गाली गर्नुहुन्छ कहिले कतिले, ए फलानाले छोड्यो, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई मलाई छोडेको, म कहिले चाहिँ उहाँको बन्धनमा थिएँ र म प्रेममै थिइनँ त कसरी छोड्नुहुन्छ?
तपाईँलाई गाली गर्नेहरूलाई के भन्नुहुन्छ?
मलाई गाली गर्नेहरूलाई
तपाईँलाई कसरी गाली गर्नुभएको छ भने टिकटकमा चाहिँ प्रयोग गरियो रमेशमाथि भनेर त्यो नजरले हेर्नुभएको छ। म बोलेको छैन है, यो अडियन्स बोल्नुभएको छ। तपाईँको भिडियोमा आएका केही कमेन्टहरूमा चाहिँ कल्पनाले चाहिँ केही हदमा चाहिँ आफू माथि जानको लागि चाहिँ रमेश भाइ प्रयोग गरियो भनेर यसरी आम जनमानसको क्वेसन छ, यसलाई के भन्नुहुन्छ?
हजुर। यसलाई चाहिँ एउटा हो, हामीले गाएको गीत दुनियाँ दर्शकले मन पराउनु भएको छ होइन, टिकटक पनि मन पराउनु होला भनेर चाहिँ एउटा टिकटक त्यो किसिमलाई चाहिँ मैले बनाएको थिइनँ होइन। मलाई फलोवर्स बढ्ला, मेरो फ्यान बढ्ला, मेरो टिकटक हेर्लान्, रमेश दाईसँग गरेपछि म माथि पुगौँला भन्ने त्यो मेरो आमा कसम मलाई त्यो त्यस्तो थिएन होइन।
हजुर। हजुर।
मात्र एउटा मायाले मात्र बनाएको थिएँ होइन।
हजुर।
टिकटक जोसँग बनाए नि, गीत जोसँग गाए नि, जिन्दगी आफ्नो आफ्नो हो होइन, जिउनु पर्ने। दर्शकहरूले चाहिँ एकदमै माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। राम्रो कमेन्ट गर्नेलाई पनि धन्यवाद दिन चाहन्छु होइन, नराम्रो कमेन्ट गर्नेलाई पनि धन्यवाद दिन चाहन्छु होइन।
हजुर।
यहाँहरूकै साथ सपोर्टले यहाँहरूले नै बढीभन्दा बढी भिडियो हेरेर हामीलाई ट्रेन्डिङ वानमा ल्याउन सफल हुनुभयो होइन।
हजुर।
धेरै खुसी छु र नराम्रो कमेन्ट नगरिदिनु होला होइन।
आज तपाईँसँग मैले यो इन्टरभ्यू लिँदाखेरि विषयवस्तु म यही कुराहरू समावेश गर्नु थियो है, किनभने हामी चाहन्छौँ तपाईँहरू सबै माथि जानुपर्छ, किनभने तपाईँभित्र खुबी थियो र त तपाईँ यहाँसम्म आउनुभयो नि त होइन।
उहाँ हजुर हजुर।
यी यस्ता आएका नकारात्मक कमेन्टहरूले, यी यस्ता आएका यी जुन कुराहरू छन् नि, यो कुराहरू तपाईँले प्रष्ट रूपमा भनिदिनु भयो भने कल्पना दाहाल अझ धेरै माथि पुग्नुहुन्छ। त्यो कारणले चाहिँ हामीले तपाईँलाई बोलाएको थियौँ है। तपाईँले मनमा भएका कुराहरू त भनिन।
मलाई एक दुईजनाले चाहिँ भाइरल हुनको लागि रमेशसँग गायो, रमेशसँग टिकटक बनायो भन्नुहुन्छ होइन।
हजुर।
उहाँसँग गाउने मेरो पहिलेदेखि प्लान पनि थिएन होइन। कृष्ण दाईले रमेशसँग गाऊ भन्नुभयो, रमेश दाईले मसँग गाउनुभयो होइन।
हजुर। हजुर।
उहाँले गीत गाउनुहुन्छ भन्ने मलाई थाहा पनि थिएन। एक वर्ष अगाडिको भिडियो मैले हेरेको पनि थिइनँ, पछि गएर हेरेँ मैले मसँग गाइसके पछाडि उहाँले त्यति राम्रो गीत गाउनु हुँदो रहेछ, बोल्ने मात्रै होइन रहेछ, हरेक कुरामा उहाँ ट्यालेन्ट हुनुहुँदो रहेछ भन्ने मलाई त्यतिखेर लाग्यो होइन।
हजुर। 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 हजुर।
त्यस पछाडि राम्रोसँग चिन्ने मौका मैले इन्द्रेणीबाटै पाएको हो। र गीतमा अब त्यो भाइरल हुनको लागि उहाँले मात्रै राम्रो गाएर मैले नराम्रो गाएको भए नि त्यो भनौँ न ट्रेन्डिङमा आउँदैन थियो होला। र मैले
त्यो त एउटा मिलेरै भएको हो होइन?
मात्रै राम्रो गाएर उहाँले नराम्रो गाएको एउटा मिलेको, एउटा केमिस्ट्री मिलेको, एउटा होइन संयोग मिलेको हो होइन।
हजुर। हजुर।
एकअर्कालाई हेर्ने दृष्टिकोण राम्रो भयो होइन उहाँ दर्शक श्रोता।
हजुर। कतिवटा गीत गाउनुभयो तपाईँले रमेश भाइसँग?
रमेश दाइसँग चाहिँ मैले दुईवटा मात्रै गाएँ लाइभमा, एल्बममा चाहिँ गाएको छैन।
दुईवटा गाउनुभयो है। जे होस् तपाईँहरूको चर्चा परिचर्चा अत्यन्तै धेरै राम्रो छ, यो निरन्तर रहिरहोस् होइन।
हजुर हजुर।
यी जुन कुराहरूले तपाईँ अहिले अलिकति निराशित हुनुहुन्छ, रमेशको विवाहभन्दा पनि तपाईँमाथि आएका कमेन्टहरूको कारणले अलिकति तपाईँलाई निराशपन बनाएको छ होइन?
मलाई भन्दा पनि रमेश दाइलाई धेरै गाली गर्नुभएको छ, कल्पनालाई धोका दियो भनेर। धोका कसरी भयो? मलाई धोका भएकै छैन, म प्रेममा परेकै छैन उहाँको होइन।
हजुर।
उहाँको प्रेमिका नभएको भए चाहिँ स्योर मैले प्रस्ताव राख्थेँ या उहाँले राख्नुहुन्थ्यो। त्यो सबैको रुचाइ भनौँ न एउटा रुचिको विषय पनि थियो र सबैको एउटा अपेक्षा पनि थियो नि त।
हजुर।
तर उहाँको प्रेमिका हुँदाहुँदै मैले त्यो किसिमले हेर्न पनि भएन नि त।
हजुर। हजुर।
मैले पनि पाउँछु होला, मेरो लागि पनि एउटा जन्मेको होला, रमेश दाइलाई नै एउटैलाई किन दुईतिर तानातान गर्ने होइन। त्यो मैले बुझिसकेको थिएँ होइन।
हो। हजुर, भन्नुको मतलब चाहिँ तपाईँ जब दोहोरी खेलिसकेपछि दर्शकले दिएको माया रमेश र कल्पना एक हुनुपर्छ भन्दाखेरि तपाईँले चाहिँ उहाँको गर्लफ्रेन्ड थाहा पाइसकेपछि म रमेशको लागि चाहिँ होइन भनेर मनमा त हुनुहुन्थ्यो।
बुझिसकेपछि अन्त एकदमै उहाँको मैले गीत गाइसकेपछि पछि पनि मलाई गीत मात्रै हो यो भन्ने भएको थियो होइन। तर सबैको कमेन्टहरू आयो यताउता, मिडियाले कार्तिकको दिनमा एकदमै अब कार्तिकमा कसको बिहे हुन्छ र कल्पना र रमेश प्रसाईज्यूको चाहिँ बिहे सम्पन्न भनेर वरमाला लागेको फोटोहरू हालेर चाहिँ एकदमै धेरै प्रचार प्रसार गरिदिनु भयो होइन।
हजुर।
एउटाले होइन, दुईटाले होइन, 8-10वटा मिडियाले सबैले त्यस्तो गरिदिनु भयो। एकदमै त्यो कुरामा चाहिँ हामीलाई दुःख पनि बनाएको छ होइन।
त्यो बेलामै तपाईँहरूले दुखी बनायो कि यो कुराले अहिले आएर चाहिँ दुखी बनायो? त्यो पनि हुन्छ नि त।
त्यो बेलामा नि अब यस्तो भन्नुहुन्थ्यो। मैले रमेश दाई के गरेको होला यस्तो विधि भने मैले होइन।
हजुर।
उहाँको हुनेवाला श्रीमतीले भाउजूले, नन्दा भाउजूले पनि भन्नुहुन्थ्यो के हो कल्पना, अब कुरा चाहिँ मसँग चलेको छ, तपाईँको बिहेको फोटो छ्यापछ्याप्ती भइरह भन्नुभयो। अनि मैले के बोल्नुपर्छ यो विषयमा, मलाई त धेरै बोल्न आउँदैन। अनि रमेश दाईले अहिले छोडिदेऊ, पछि हामी बोलौँला भन्नुभएको थियो होइन।
हजुर।
हामी कुनै अन्तर्वार्तामा सँगै जाँदा पनि गएनौँ होइन।
हजुर।
अनि पछि इन्द्रेणीमा एक ठाउँमा र जीवन विष्ट दाईकोमा दुई ठाउँमा दियौँ होइन।
दुई ठाउँ तुलनात्मक रूपमा चाहिँ अलिकति धेरै इन्टरभ्यू चाहिँ मैले हजुरको पाएको थिएँ है।
हजुर
जसरी इन्द्रेणीमा तपाईँ ह्याप्पी रूपमा चाहिँ गाएको गीत चाहिँ इन्टरभ्यूमा अलिकति निराशपन देख्थेँ क्या, अलिकति तपाईँ नर्भस पनि हुनुहुँदो रहेछ क्यामेरासँग, म के बोल्ने भनेर डराउनु पनि हुँदो रहेछ।
हजुर हजुर।
मेरैमा पनि यहाँ तपाईँले फेस गर्दाखेरि दादा म त बोल्न गाह्रो भयो, गाह्रो होला कि भन्नुभयो होइन। यो कारणले तपाईँ निराशित हो कि निराश हुनुपर्ने कारणले निराशित हो?
निराश छैन म, कति पनि खुसी छु होइन।
ए
रमेश दाईलाई चाहिँ एकदमै धेरै धेरै शुभकामना, उहाँको बिहेमा नाच्ने ठुलो धोको छ होइन।
हजुर।
म कति पनि दुखी छैन, 1% पनि त्यस्तो नसोच्नु होला यहाँहरूले। म हाँसी हाँसी जान्छु उहाँको बिहेमा। उहाँलाई जे भए पनि राम्रो जीवनसङ्गिनी मिलेको छ होइन।
हजुर।
सधैँभरि साथ दिने, सधैँभरि साथ मिलोस् होइन, धोका कसैले कसैलाई नदिउन् होइन। र हाम्रो साङ्गीतिक यात्रा चाहिँ कहिले पनि नछुटोस् होइन।
हजुर।
फेरि पनि गाउनेछौँ गीतभन्दा, बिहेभन्दा पछाडि नै हामी जिस्केर गाउन सक्छौँ नि त गीत त।
हजुर। गीत गीतै हो।
गीत गीतै हो, टिकटक टिकटक नै हो होइन, जिन्दगी जिन्दगी नै हो, यही बुझ्नु होला होइन।
हजुर। हजुर।
मैले त के भन्ने, धोका उहाँले दिनुभएको पनि छैन, मैले दिएको पनि होइन। हामी प्रेममै परेको छैनौँ, कसरी धोका हुन्छ, त्यो बुझ्नु होला के।
हुन्छ, यो समयको लागि धेरै धेरै धन्यवाद है।
हजुर, thank you.
तातो खबर हेर्नुहुने दर्शकहरू सामु धेरैलेको चासोको विषय यहाँहरूले हामीलाई पनि कमेन्ट र यो विषयवस्तुमा केन्द्रित रहेर एउटा सानो भिडियो बनाएर यहाँहरूसँग प्रस्तुत गरेको थियौँ। सबैले हेरिदिनु भयो, एकदमै thank you so much. विशेष गरी हामी वैवाहिक जीवनको शुभकामना रमेश प्रसाई भाइ, नन्दा सिंह बहिनी उहाँहरूको विवाह हुँदैछ, जीवन विष्ट भाइको पनि सँगै विवाह हुँदैछ। रमेश र जीवन चाहिँ सँगै पढ्ने, सँगै हिँड्ने, सँगै खाने र सँगै बस्ने साथी हुनुहुन्थ्यो। उहाँहरूले विवाह पनि सँगै गर्दै हुनुहुन्छ। यो संयोग अत्यन्तै राम्रो छ उहाँहरूको र दुवैजनालाई वैवाहिक जीवनको शुभकामना। हामीले उहाँहरूको सङ्गीतप्रतिको भिडियोहरू हेऱ्यौँ, त्यहाँप्रति आएका कुराहरू हेऱ्यौँ र यहाँहरूसँग सानो क्लिप बनाएका थियौँ। हेरिदिनु हुने सबैलाई एकदमै thank you so much.